हेलो साथीहरू, तपाईहरू सबैजनालाई राजाराम टेक्निकल च्यानलमा स्वागत छ। त साथीहरू, पार्ट 1 मा पनि धेरै कुराकानीहरू गरेको थियो। यदि तपाईहरूले पार्ट 1 हेरेको छैन भने म डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट तपाईहरूले हेर्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईहरूको मनमा कम्प्युटर सम्बन्धित कुनै पनि क्वेसन छ भने कमेन्ट बक्समा जानु अनि कमेन्ट गर्नुहोला। त साथीहरू, लगो अब पार्ट 2 तर्फ। साथीहरू, आज म यस भिडियोमा बताउने छु कि कसरी कुनै पनि फाइल, फोल्डर या डाटाहरू उडाइदियो भने यो फेरि कुन एप्लिकेसन या कुन सफ्टवेयरमा गएर बसिहाल्छ र यसबाट कसरी ल्याउने। कुनै पनि मानौँ कुनैमा मुभिज हेरौँ, मलाई मन लागेन अनि म डिलिट गरिदियो, अनि फेरि मलाई यो भिडियोलाई फेरि हेर्न मन लाग्छ भने फेरि म कसरी ल्याउन सकिन्छ त्यसको बारेमा जब कुरा गरौँ। मानौँ मेरो कुनै पनि फाइलहरू, फोल्डरहरू जस्तै मेरो यहाँ छ, यसमा सबै छ, ल्यापटपको युजर म्यानेजर भनौँ, फाइल म्यानेजरमा छ भने यसमा गएर डबल क्लिक गरेर यसलाई पहिला ओपन गरौँ। अनि ओपन गरेपछि यहाँ दिस पिसीमा जाने, अनि मानौँ मेरो डी ड्राइभमा या कुनै ई ड्राइभमा कुनै फोल्डरहरू, कुनै फाइलहरू, मुभिजहरू, कुनै पनि डाटाहरू छ भने यसलाई फेरि खोल्ने। अनि जस्तै इक्जाम्पल थ्रु मेरो कुनै केही मुभिजहरू छ यहाँ, त्यो मुभिज मलाई डिलिट गर्न मन लाग्छ। जस्तै इक्जाम्पल थ्रु मानौँ यहाँ गएर अनि म सिफ्ट सिलेक्ट, म यति सिलेक्ट गर्यो अनि राइट क्लिक गरेर यसलाई म डिलिट गरिदियो। यो त भइसक्यो डिलिट। अब फेरि यसलाई कसरी फेरि ल्याउने, कसरी त्यही ल्याउने या कसरी फेरि मलाई मन पर्यो, मलाई मन लाग्यो छैन, फेरि म यसलाई हेर्न चाहन्छु, यो मुभिजलाई, यो मुभी राम्रो थियो तर डिलिट भइसक्यो, तब कुन फोल्डरमा गएर यो बसिहाल्छ त्यो अब हेरौँ कुन एप्लिकेसनमा। यसलाई मिनिमाइज गरौँ। साथीहरू, यहाँ तपाईँहरूले खोज्नु कि रिसाइकल बिन कहाँ छ। कुनै पनि डाटा यदि डिलिट गरियो भने तपाईँको डाटा यहाँ रिसाइकल बिनमा गएर बसिहाल्छ। यहाँ मेरो फर्स्ट टाइममा रिसाइकल बिन, यसमा म डबल क्लिक गरेर फेरि ओपन गरिदिन्छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले यो 4-5वटा सङ थियो त्यो म डिलिट गरेको थियो, यो यहाँ आइसक्यो। अब फेरि यसलाई कसरी ल्याउने कि मलाई कसरी फेरि यसैमा ल्याउने या कतै पनि हाल्नु, त सबैभन्दा पहिला यसलाई सिलेक्ट गर्नु, एकपल्ट क्लिक गरेर सिलेक्ट भइहाल्छ नि, सिफ्ट थिचेर अनि जहाँ सिलेक्ट गर्नुहुन्छ त्यहाँ एकपल्ट क्लिक गरौँ, भइसक्यो सिलेक्ट। अनि राइट क्लिक गर्नु अनि यहाँ छ रिस्टोर। रिस्टोरमा यदि क्लिक गरियो भने जहाँबाट यो डाटा आएको छ त्यही गएर बसिहाल्छ नि। कट गरेर थाहा छ तपाईँले, कट गरेर यहाँ गएर अनि पेस्ट गरिदियो। त्यसैले म यहाँ रिस्टोर गर्छु। त रिस्टोर गरियो अनि यसलाई फेरि क्लोज गरिदिन्छु अनि यहाँबाट ओपन गरिदिन्छु कि यहाँ गएको छ कि छैन। यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यो मेरो फोल्डर, मेरो जुन म डिलिट गरेको थियो त्यो आइसक्यो। त्यसै तपाईँहरू साथीहरू कुनै पनि यदि मिस्टेकले केही कम्प्युटरमा, ल्यापटपमा डिलिट भएको छ अनि मन लाग्यो कि फेरि मलाई ल्याउनु छ भने यहाँबाट तपाईँहरूले यसलाई ल्याउन सकिन्छ रिसाइकल बिनमा। साथीहरू, एउटा अझै कुरा, जस्तै मैले यहाँ न्यू फोल्डर केही बनायो, एकैछिन बनायो अनि मलाई रिसाइकल बिनमा नराखिकन डाइरेक्ट डिलिट गर्नु छ भने यो पनि तरिका छ। यो तरिका सिलेक्ट गर्नु अनि तपाईँहरूले आफ्नो ल्यापटप या कम्प्युटरको किप्याडमा सिफ्ट र डिलिट एकैपल्ट थिच्नु। तब यहाँ भन्छ कि are you sure that you want to permanently delete this folder भन्छ। के तपाईँ स्योर छ कि यो पर्मानेन्टली डिलिट गर्नु? यदि गर्नु छ भने यस गरिदिनु, गर्नु छैन भने नो गरिदिनु। जस्तै म तपाईँलाई देखाइदिन्छु कि यस गर्नु। अनि यस गरेपछि तपाईँको यो फोल्डर डिलिट भइसक्यो। अब यो रिसाइकल बिनमा कतै पनि छैन, यो पर्मानेन्टली नै डिलिट भइसकेको छ। जस्तै म यहाँ अब क्लोज गरिदिन्छु, अब कुनै पनि काम दिन्छु, रिसाइकल बिनमा म खोज्छु तब यो मिल्दैन। अब यो पर्मानेन्टली नै डिलिट भइसकेको छ। त्यसलाई फेरि क्लोज गरौँ अनि अर्को सेटिङतर्फ लागौँ साथीहरू। त अर्को छ सेटिङ कि तपाईँहरूले आफ्नो ल्यापटपमा कसरी मतलब पासवर्ड चेन्ज गर्ने या कुनै पनि एकाउन्टहरू मतलब ल्यापटपको एकाउन्टहरू कसरी क्रिएट गर्ने, नेम कसरी चेन्ज गर्ने, त्यो कुरा अहिले म बताइन गइरहेको छु। त सर्च बक्समा जाने अनि यसमा तपाईँहरूले टाइप गर्नु कन्ट्रोल प्यानल, त CO यहाँ आइसक्यो कन्ट्रोल प्यानल, त्यसमा एकपल्ट क्लिक गर्नु, यो खुलिसक्यो। अनि तपाईँहरूले यहाँ खोज्नु युजर एकाउन्ट, यहाँ मेरो सेकेन्ड नम्बरमा छ युजर एकाउन्ट।
अनि यसमा दुईपल्ट क्लिक गरेपछि यहाँ खुलिसक्यो। अनि साथीहरू फेरि तपाईहरु फर्स्ट टाइममा क्लिक गर्नु, युजर एकाउन्ट या चेन्ज एकाउन्ट टाइपमा दुईपल्ट क्लिक गर्यो, खुलिसक्यो। अनि साथीहरू तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ म्यानेज एनदर एकाउन्ट, त्यसमा एकपल्ट क्लिक गर्नु। अब यता आएपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईहरुले दुईपल्ट क्लिक गर्नु। अनि यहाँ तपाईहरुले आइसक्नुभयो। यहाँ छ चेन्ज the account name, तपाई के आफ्नो नेम चेन्ज गर्न चाहन्छु भने यसमा क्लिक गर्नु एकपल्ट। अनि यहाँ न्यू नेम दिनु, जस्तै यहाँ राजा कुमार छ, यहाँ म दिइहाल्छु एकैछिन राजा राम कुमार। अनि यहाँ चेन्ज नेममा क्लिक गर्नु, भइसक्यो चेन्ज, राजा राम कुमार आइसक्यो। अनि यहाँ छ चेन्ज the password. यदि तपाईको कम्प्युटरमा कुनै पासवर्ड छ, यदि यो पासवर्डलाई चेन्ज गर्नु छ भने यसमा क्लिक गर्ने। अनि यो करेन्ट पासवर्ड जो छ पासवर्ड, त्यो पासवर्ड दिने यसमा। अनि यसमा न्यू पासवर्ड, जो पासवर्ड लगाउनुहुन्छ त्यो न्यू पासवर्ड दिने। अनि यो न्यू पासवर्डमा कन्फर्म पासवर्ड, न्यू पासवर्ड दिने। अनि टाइप अफ पासवर्ड हिन्ट यो पनि दिने। साथीहरू यदि तपाईहरुले इक्जाम्पल थ्रु के बिर्सिहाल्छु पासवर्डहरू त यहाँबाट तपाईहरुको हिन्ट भइहाल्छ, त्यसैले यो पनि दिनु अति नै आवश्यक हो। अनि यो सबै दिएर अनि चेन्ज पासवर्डमा क्लिक गर्यो भने तपाईको पासवर्ड चेन्ज भइहाल्छ, जुन पासवर्ड छ लक, त्यो लक चेन्ज भइहाल्छ। अनि अब ब्याक गरौँ। अनि यहाँ छ चेन्ज the account type, तपाईहरुले यहाँ स्ट्यान्डर्ड छ, धेरै कुराहरू यसमा छ, क्लिक गरौँ। अहिले एडमिनिस्ट्रेटर छ, अनि यहाँ तपाईँ स्ट्यान्डर्डमा क्लिक गर्यो भने यो स्ट्यान्डर्ड भइहाल्छ, तपाईको चेन्ज the account भइहाल्छ। अब साथीहरू यहाँ छ मेरो पिक, यो पिक्चर कसरी चेन्ज गर्ने, यो पिक्चरलाई कसरी चेन्ज गर्ने त त्यो म बताउन चाहन्छु। त यहाँ यसलाई क्लोज गरेर यहाँ मिनिमाइज गरिदिनु। अनि यहाँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ स्टार्ट बटन, यसमा एकपल्ट क्लिक गर्नु। अनि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको एउटा कुनै एउटा बनेको छ त्यो, त्यसमा एकपल्ट क्लिक गर्नु। अनि यो खुलिसक्यो। यहाँ छ चेन्ज एकाउन्ट सेटिङ, यसमा एकपल्ट क्लिक गरौँ। अनि यो खुलेपछि तपाईहरुले यस्तो इन्टरफेस आइहाल्छ। अनि तपाईको यो पिक्चर चेन्ज गर्नु छ भने यहाँ क्यामेरा पनि छ, क्यामेराबाट तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, या ब्राउजर फर वान कुनै पनि ब्राउजरमा जानु। अनि यहाँ जहाँ छ तपाईको पिक्चर त्यो पिक्चरमा जानु। कुनै पनि यदि पिक्चर छ, जस्तै मलाई मन लाग्यो यही पिक्चर दिनु छ भने चुज पिक्चरमा क्लिक गर्नु, यो भइहाल्यो चेन्ज। हेर्नु भइहाल्यो चेन्ज। अब यो पिक्चर आइसक्यो। यसरी तपाईहरुले आफ्नो ल्यापटपको लक चेन्ज गर्न सक्छ, आफ्नो ल्यापटपको कुनै पनि पिक्चर होस्, नाम होस्, त्यो यसरी तपाईहरुले चेन्ज गर्न सकिन्छ कन्ट्रोल प्यानलको मद्दतले। तब यसलाई काटिस गरौँ। त साथीहरू आज र अहिले म बताउने छु कि यस्तो यस्तो जस्तो तपाईहरुले यस्तो डेस्कटपमा यस्तो भिडियोहरुमा हेरिरहेको छ कि मिस्टर राजा कुमार यस्तो सेटिङ कसरी गर्ने, तपाईहरुलाई म अहिले नै बताउने छु कि कसरी यस्तो सेटिङ गर्ने त्यो बारेमा। साथीहरू अब यस्तो कसरी गर्ने त्यो कुरा अब जाउँ, यस्तो सेटिङतर्फ लागौँ, जसलाई भन्छन् स्क्रिन सर्भल। त साथीहरू स्टार्ट गरौँ। त साथीहरू अब कसरी यस्तो गर्ने भन्ने म बताउन गइरहेको छु। तपाईहरु यहाँ राइट क्लिकमा मतलब खाली ठाउँमा आउने अनि राइट क्लिक गर्ने अनि यहाँ पर्सनलाइजमा क्लिक गर्ने। अनि यस्तो खुलेपछि तपाईहरुले यहाँ लक स्क्रिनमा एकपल्ट क्लिक गर्ने अनि तपाईहरु फेरि यहाँ तल जाने। एकैछिन साथीहरू, यदि यो अफ छ भने त्यसलाई अन गरिदिने अनि यहाँ स्क्रिन सर्भल सेटिङ त्यसमा एकपल्ट क्लिक गर्ने। अनि तपाईको यहाँ यस्तो इन्टरफेस खुलिहाल्छ। यदि यो तपाईको थ्री डटमा क्लिक छैन, यदि नन छ भने यो यस्तो आउँदैन, त्यसैले यहाँ नन छ यदि भने तपाईहरुले यहाँ 3D टेक्स्टमा क्लिक गर्ने अनि अब सेटिङमा एकपल्ट क्लिक गर्नु। अनि तपाईहरुले यहाँबाट यहाँ हुन्छन् तपाईहरुको विन्डो एरिया जो हुन्छ त्यो, जस्तो मेरो यहाँ छ मिस्टर राजा कुमार, त्यसलाई म मेटाइदिन्छु एकैछिन। अनि अर्को केही लेख्छु, जस्तै म लेख्छु राजा राम कुमार, म यस्तो लेख्यो। अनि यहाँबाट तपाईहरु चुज फन्ट, जुन फन्टमा यदि गर्नु छ त्यो फन्ट चुज गर्न सक्नुहुन्छ। अनि यहाँबाट तपाईहरुले यो सेटिङ कसरी गर्ने योबाट यो अहिले म बताउँछु। यहाँबाट तपाईहरुले कलर चुज गर्न सक्नुहुन्छ, जस्तो चुज कलर।
यहाँबाट जुन मन लाग्छ त्यो कलर चुज गर्नु अनि ओके गरिदिनु। अनि रिफ्लेक्सन पनि तपाईहरुले यहाँबाट कस्टम रिफ्लेक्सन चुज रिफ्लेक्सन पनि गर्न सक्नुहुन्छ यहाँबाट। यदि तपाईहरु कुनै पनि पिक्चरहरू छ भने यहाँ तपाईहरु दिन सक्छु, यदि छैन भने छाड्नु, त्यति इम्पोर्टेन्ट छैन। त्यति हो। यहाँबाट तपाईहरुले हाइटलाई लो र हाई गर्न सक्नुहुन्छ। अनि यस्ता सबै सेटिङ गरेपछि तपाईहरुले यहाँ ओकेमा एकपल्ट क्लिक गर्नु। अनि यदि कसरी भयो कस्तो हुन्छन् त्यो हेर्नको लागि तपाईहरुले यहाँ प्रिभ्यूमा एकपल्ट क्लिक गर्नु अनि आइहाल्छ यस्तो हेर्न सक्नुहुन्छ। यदि योभन्दा पनि राम्रो छ भने राम्रो चाहन्छ भने सेटिङमा जानु अनि यसलाई यो बल छ भने यस्तो म टम्बलमा क्लिक गर्छु अनि ओके गरिदिन्छु। अनि फेरि प्रिभ्यूमा हेर्न सक्नुहुन्छ यहाँ यस्तो आइरहेको छ। अब यसरी यसरी आइरहेको छ। त्यो आफ्नो मनअनुसार साथीहरू सेटिङ गर्न सक्छु। यस्तो यस्तो के हुन्छ त्यो म यसमा यही नै रहन दिन्छु। अनि ओकेमा क्लिक गर्नु, यहाँ प्रिभ्यूमा जानु, यस्तो यस्तो हुन्छ। त साथीहरू यहाँ गएपछि तपाईहरुले यहाँ एप्लाई गरिदिनु। यो अब भइसक्यो सेट। यहाँ छ वेट, तपाईहरुले 1 मिनट, यदि 1 मिनट यदि तपाईहरुले आफ्नो कम्प्युटरलाई यदि स्थिर राख्नुभयो भने तपाईहरुको कम्प्युटर अटोमेटिक यस्तो आइहाल्छ। अब एप्लाई भइसक्यो, अब ओके गरिदिनु। अनि सबैलाई काट्नु छ भने काट्नु, यदि काट्नु छ भने छाडिदिनु। अनि 1 मिनट वेट गर्नु अनि आइहाल्छ यस्तो जस्तो म ल्याएको थियो त्यस्तो। हेर्नु साथीहरू यहाँ आइसक्यो। यसरी तपाईहरुले स्क्रिन सर्भरको सेटिङ मिलाउन सक्छौ साथीहरू। त ल साथीहरू आजको यो भिडियो यही नै खत्म गरौँ। साथीहरू मैले तपाईहरुलाई एउटा सरप्राइज भन्न चाहन्छु कि म प्रत्येक दिन तपाईहरुलाई 3 वटा कम्प्युटर सम्बन्धित र धेरै सम्बन्धित म क्वेसन पुछ्नेछु अनि तपाईहरुले कमेन्ट बक्समा गएर प्रश्नको उत्तर जवाब दिनु अनि जसको सही जवाब दिन्छु भने त्यो विजेता हुन्छन् अनि त्यसको नाउँ फेरि अर्को भिडियोमा भन्नेछु। त पहिलो क्वेसन छ कि कम्प्युटरलाई नेपालीमा के भनिन्छन्, अनि अर्को क्वेसन छ कि कुन प्रश्नको उत्तर कहिले पनि यस हुँदैन। अनि अर्को छ क्वेसन तपाईको एकदमै सिम्पल क्वेसन छ जसको नाउँ हो कि एबिसिडी को फुल फर्म के हो। जसलाई थाहा छ भने यो 3वटा क्वेसनको जवाब त्यो प्लिज कमेन्ट बक्समा गएर जवाब दिनु। अनि जसको जवाब करेक्ट आउँछ भने त्यसको म अर्को भिडियोमा म पार्ट 3 मा बनाउने भिडियोमा म नाउँ लिन्छु। ल साथीहरू यदि भिडियो मन पर्यो भने प्लिज यो भिडियोलाई लाइक, सब्सक्राइब र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। ल साथीहरू अब अर्को भिडियोमा म तपाईलाई धेरै नै राम्रो राम्रो टपिकबाट लिएर आउने छु।